हामीले त्यो गर्दै गर्दा केही कथित व्यक्तिहरू के भन्दै थिए, रवि लामिछानेलाई छुटाउनुपर्छ, गएर चाहिँ आगजनी गर्नुपर्छ, तोडफोड गर्नुपर्छ भन्ने भिडियोहरू पनि छ।
तपाईँहरूसँग भिडियो नै छ।
हो, साथीहरूसँग थुप्रैसँग छ, त्यो मसँग मात्र भएर होइन,
एमाले माओवादी काङ्ग्रेसका कार्यकर्ता पनि हुन सक्छ, तपाईँले राजसपा नै भन्नुभयो।
होइन रासोपाका नाम तोकेर भन्दै थिए नि त, उनीहरूले नाम लिएर भन्दै थिए। त्यसैले हामी असली जङ्गीहरू भनेको हिजो पनि रोडमा थियौँ, आज पनि रोडमा छौँ। यदि चाहिँ हामीले चाहेको र हामीले सोचेको भएन भने भोलि पनि हामी रोडमै हुनेछ।
कसलाई चाहनु भएको छ, कसलाई सोच्नु भएको छ तपाईँहरूले? ल भन्नु त।
मैले चाहेको भनेको यो देशको नेतृत्व गर्न सक्ने, देशलाई स्वाधीन बनाउन सक्ने, जनताको दुःख पर्दाको एउटा सयार्थी भएको
कुलमान घिसिङलाई तपाईँले स्वीकार्नुहुन्छ या तपाईँहरूले के छ कुलमान घिसिङलाई?
कुलमान घिसिङलाई म मेरो त व्यक्तिगत तर्फबाट म सहमत छु, मेरो व्यक्तिगत तर्फबाट सहमत छु। तर मेरो एउटै कुरा हो, हामी सब असली जेन्जीहरू जे जति छौँ ती सबै रोडमा हौँ, ती सबै एकमुष्ट हौँ। असली जेन्जीहरूले चाहिँ एक निर्णय लगाउँ, ठोस निर्णय गरौँ, त्यो ठोस निर्णय चाहिँ हामी त्यो लिएर त्यहाँ बुझौँ, त्यसलाई मात्र कार्यान्वयन गरौँ भन्ने मेरो माग।
कसरी अगाडि बढ्नुहुन्छ? यसपछिको प्रोसेस के छ तपाईँहरूको?
यसपछिको प्रोसेस, हाम्रो प्रोसेस भनेको के छ भनेपछिमा तपाईँको यो जुन अहिलेको अवस्था छ नि, यो अहिलेको अवस्था के छ भने तपाईँको अन्तर्राष्ट्रिय मिडियाले भनेछ, भारतको मिडिया अघिमा त हामीले देखिसकेका छौँ, भारतीय मिडियाहरू नेपाल यही वरिपरि घुमिरहेछन्, होइन। अनि अर्को कुरा के छ भनेपछि जुन जसरी हामीलाई पनि थाहा छैन, नेपाली हामी जनताहरूलाई यो यति पनि थाहा छैन कि नेपालको प्रधानमन्त्री यो हुँदैछ भन्ने कुरा। त्यो कुरा चाहिँ तपाईँको 12-13 घन्टा अगाडि भारतलाई थाहा भइसकेको छ कि उहाँको न्युजले भनिसक्यो कि यो हो भन्ने कुरा। त्यसैले हामी असली के भन्न चाहन्छु भनेपछि देशको नेतृत्व गर्न सक्ने, देशलाई चाहिँ मुठीमा राख्न सक्ने, देशलाई स्वाधीन बनाउन सक्ने, जनतालाई चाहिँ सुरक्षित राख्न सक्ने जो छ त्यसलाई चाहिँ हामी मान्यता दिन्छौँ, त्यसलाई साथ दिन्छौँ, समर्थन दिन्छौँ। त्यसको निमित्त हामी बलिदान पनि गर्न तयार।